सौका अथवा ब्यासी जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछन्? दार्चुला, दाङ, बाजुरा र जुम्ला तपाईहरुको लागि अप्सन दिएको छ। कुन जिल्लामा बसोबास गर्दछन् त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सौका अथवा ब्यासी जातिहरू चाहिँ दार्चुला जिल्लामा बसोबास गर्ने गर्दछन्। क्वेसन नम्बर 234, भगवान बुद्धको मावली घर देवदह हाल कुन जिल्लामा पर्दछ? नवलपरासी, रूपन्देही, कपिलवस्तु र दाङ भनेको छ। भगवान बुद्धको मावली घर देवदह चाहिँ हाल कुन जिल्लामा पर्दछ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, रूपन्देही जिल्लामा पर्दछ। भगवान बुद्धको अस्थि धातु समेत भएको मानिने प्राचीन स्तूप भएको स्थान रामग्राम हाल कुन जिल्लामा पर्दछ? नवलपरासी, काठमाडौँ, दाङ र रूपन्देही तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर क, नवलपरासी जिल्लामा पर्दछ रामग्राम। मध्यकालमा बनेका धेरै मूर्तिहरू डडको काष्ठकला सङ्ग्रहालयमा सुरक्षित रहेका छन्। पाटन, काठमाडौँ, भक्तपुर र किर्तिपुर। कुन सङ्ग्रहालयमा सुरक्षित छन् त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, भक्तपुरको सङ्ग्रहालयमा। त्यसैगरी प्रश्न नम्बर 237 मा रहेको छ, चेपाङ जाति तलका मध्ये कुन वर्गमा पर्दछन्? सुविधाबाट वञ्चित समूह, सीमान्तकृत समूह, अति सीमान्तकृत समूह र लोपोन्मुख समूह भनेको छ। चेपाङ जाति चाहिँ देखाएका समूह अन्तर्गत कुन समूहमा पर्दछन् त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग, अति सीमान्तकृत समूह अन्तर्गत पर्दछन् चेपाङ जाति। मुन्धुम कुन जातिको धार्मिक ग्रन्थ हो? लिम्बू, तामाङ, मगर र शेर्पा। मुन्धुम कुन जातिको धार्मिक ग्रन्थ हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, लिम्बू जातिको। क्वेसन नम्बर 239, भगवान बुद्धलाई कुन देवी देवताको अवतारको रूपमा हेरिन्छ? गणेश, शिव, विष्णु र पार्वती। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, विष्णु भगवानको अवतारको रूपमा हेरिने गरिन्छ भगवान बुद्धलाई। विश्वको सबैभन्दा ठुलो ग्रन्थ महाभारतका रचनाकार को हुन्? वेदव्यास, वाल्मीकि, मनु र कलहण तपाईहरुको लागि अप्सन दिएको छ। विश्वको सबैभन्दा ठुलो ग्रन्थ अथवा महाकाव्य महाभारतका रचनाकार को हुन् त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, वेदव्यासले चाहिँ रचना गरेका थिए महाभारतको। नेवारी साहित्यका आदिकवि भनेर कसलाई भनिन्छ? सिद्धिदास अमात्य, विजयबहादुर मल्ल, धुसुवा सायमी र भवानी भिक्षु अप्सनहरू दिएको छ। कसलाई भनिन्छ त नेवारी साहित्यका आदिकवि अथवा महाकवि भनेर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सिद्धिदास अमात्यलाई भन्ने गरिन्छ। नेवारी अथवा नेपाल भाषा कुन भाषा परिवारको भाषा हो? भारोपेली, आग्नेय, चिनिया तिब्बती वा भोट बर्मेली र द्रविड तपाईहरुको लागि अप्सन दिएको छ। कुन भाषा परिवारको भाषा अन्तर्गत पर्दछ त साथीहरू नेवारी अथवा नेपाल भाषा? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, चिनिया तिब्बती वा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। भ्यागुताको पूजा कुन चाडमा गरिन्छ? जनै पूर्णिमा, गुरु पूर्णिमा, चण्डी पूर्णिमा र वैशाख पूर्णिमा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, गुरु पूर्णिमाको दिन चाहिँ भ्यागुताको पूजा गर्ने चलन रहेको छ। अनेकतामा एकता नेपाली समाजको डढ हो भनेको छ। विशेषता, एकात्मकता, भावना र सबै हुन् तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, विशेषता। अनेकतामा एकता नेपाली समाजको विशेषता हो भनेर भन्न सक्छौँ। त्यसैगरी प्रश्न नम्बर 245 मा रहेको छ, हिन्दूहरूले सरस्वतीलाई के को प्रतीकको रूपमा लिन्छन्? धन, विद्या, बुद्धि र सबै हुन् भनेको छ। हिन्दूहरूले चाहिँ सरस्वतीलाई के को प्रतीकको रूपमा लिने गर्दछन्? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, विद्याको प्रतीकको रूपमा लिइन्छ सरस्वतीलाई। महाकाली नाच कुन जातिसँग सम्बन्धित रहेको छ? धिमाल, थारू, तामाङ र ज्यापो। महाकाली नाच चाहिँ कुन जातिसँग सम्बन्धित रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर घ, ज्यापु जातिसँग सम्बन्धित रहेको छ महाकाली नाच। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जनजाति कुन हो भनेको छ। बनकरिया, नुराङ, राउटे र कुसुन्डा तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, नुराङ जनजाति चाहिँ सबैभन्दा कम रहेका छन् जनसङ्ख्याको आधारमा। राष्ट्रिय जनगणना 2078 अनुसार यो जातिका मान्छे चाहिँ मात्र 36 जना रहेका छन्। क्वेसन नम्बर 248, राउटेहरूको नायिकालाई के भनिन्छ? मानबहादुर, थकाली, माइजन र मालमानसा तपाईहरुको लागि अप्सन दिएको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर क, मानबहादुर भनेर भनिन्छ राउटेहरूको नायिकालाई। क्वेसन नम्बर 249, रुसका जार राजा निकोलस द्वितीयले कहिले सत्ता त्यागेका थिए? यो चाहिँ विश्वको इतिहाससँग सम्बन्धित क्वेसन रहेको छ। सन् 1917 जनवरी 15, सन् 1917 फेब्रुअरी 15, 1917 मार्च 15 र 1917 अप्रिल 15 अप्सनहरू दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ग, सन् 1917 मार्च 15मा चाहिँ रुसका जार राजा निकोलस द्वितीयले सत्ता त्यागेका थिए। थारूहरूको इष्ट देवता कुन हो? गाई, घोडा, हात्ती र बाघ। कुन हो त थारूहरूको इष्ट देवता? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ख, घोडा चाहिँ थारूहरूको इष्ट देवता रहेको छ। मैथिली साहित्यका आदिकवि को हुन् भनेको छ। विद्यापति, कोकिल, कहोड र जनक तपाईहरुको लागि अप्सन दिएको छ। मैथिली साहित्यका आदिकवि को हुन् त? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर क, विद्यापति। अघि पनि हामीले चर्चा गर्यौं, नेवारी अथवा नेपाल भाषाका आदिकवि भनेर चाहिँ सिद्धिदास अमात्यलाई चिनिन्छ। मैथिली साहित्यका आदिकवि विद्यापति र नेपाली साहित्यका आदिकवि भनेर चाहिँ भानुभक्त आचार्यलाई चिनिन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्, नझुक्किनु होला। कुन साहित्यकारको उपनाम चट्याङ मास्टर हो? बलराम भट्टराई, कृष्ण मुरारी गौतम, अर्जुन प्रसाद पराजुली र बालकृष्ण पोखरेल भनेको छ। कुन साहित्यकारको उपनाम हो त चट्याङ मास्टर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, कृष्ण मुरारी गौतमको। क्वेसन नम्बर 253, पुरातत्व विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2008, 2009, 2010 र 2011 अप्सनहरूमा दिएको छ। यसको सही उत्तर के हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, विक्रम सम्वत 2009मा भएको थियो पुरातत्व विभागको स्थापना। यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन, यो भनाइ कसको हो? हिटलरको, नेपोलियनको, विन्स्टन चर्चिलको र मुसोलिनीको भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, नेपोलियनको भनाइरहेको थियो, यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति हुने नै थिएन भनेर। प्रथम विश्वयुद्धको क्रममा कतिजना नेपालीले भिक्टोरिया क्रस पाएका थिए? एकजना, दुईजना, तीनजना र चारजना अप्सनहरू दिएको छ। कतिजनाले पाएका थिए त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, दुईजनाले पाएका थिए। भिक्टोरिया क्रस पाउने प्रथम नेपाली चाहिँ कुलवीर थापा हुन्, यो पनि सम्झिनुहोला। क्वेसन नम्बर 256, तोर नलह पर्व नेपालका कुन जातिमा प्रचलित रहेको छ? गुरुङ, थकाली, शेर्पा, तामाङ। तोर नलह पर्व चाहिँ कुन जातिमा प्रचलित छ त? यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ख, थकाली जातिमा प्रचलित रहेको छ। क्वेसन नम्बर 257, लेप्चा जाति कुन जिल्लामा बसोबास गर्ने आदिवासी जनजाति हुन्? इलाम, धनकुटा, खोटाङ र रामेछाप भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, इलाम जिल्लामा। बाङ्य सूची कसले प्रकाशन गर्दछ? नेपाल प्रज्ञा प्रतिष्ठान, साझा प्रकाशन, त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालय भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशन गर्ने गर्दछ। अनुलोम र प्रतिलोम कुन संस्कारसँग सम्बन्धित छ? व्रतबन्ध, चुडाकर्म, विवाह र मृत्युकर्म भनेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर ग, विवाह संस्कारसँग सम्बन्धित रहेका छन् अनुलोम र प्रतिलोम शब्दावली। क्वेसन नम्बर 260, गौतम बुद्धको जन्म कहिले भएको थियो? ईसापूर्व 563, विक्रम सम्वत 563, सन् 563 र नेपाल सम्वत 563 भनेको छ। एकदमै सजिलो प्रश्न रहेको छ अप्सनहरूको आधारमा। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, ईसापूर्व 563 भएको थियो गौतम बुद्धको जन्म। क्वेसन नम्बर 261, नेपालमा समाजसेवा दिवस कहिले मनाइन्छ? असोज 5 गते, असोज 6 गते, असोज 7 गते र असोज 8 गते। नेपालमा चाहिँ समाजसेवा दिवस कहिले मनाइन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, असोज 6 गते मनाइन्छ। क्वेसन नम्बर 262, नेपालमा सर्वप्रथम सामाजिक व्यवहार सुधार ऐन कहिले जारी भएको थियो? विक्रम सम्वत 2030 साल, 2031, 2032, 2033। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ग, विक्रम सम्वत 2033 सालमा। क्वेसन नम्बर 263, मारुनी नाच कुन जातिमा प्रचलित रहेको छ? छेत्री, मगर, राई र लिम्बू भनेको छ। एकदमै सजिलो प्रश्न रहेको छ। मारुनी नाच चाहिँ कुन जातिमा प्रचलित रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर ख, मगर जातिमा। क्वेसन नम्बर 264, नारदले बजाउने वीणालाई के भनिन्छ? मदती, पञ्चजन्य, चन्द्रहास र अनन्त विजय अप्सनहरू दिएको छ। नारदले बजाउने वीणालाई के भनिन्छ त? यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर क, मद्दती भनेर भनिन्छ। मुक्तिनाथ तीर्थस्थल कुन जिल्लामा पर्दछ? डोल्पा, मुगु, मुस्ताङ र मनाङ। मुक्तिनाथ तीर्थस्थल चाहिँ कुन जिल्लामा पर्दछ त? मुक्तिनाथ चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर पनि हो समुद्री सतहबाट। यो चाहिँ कुन जिल्लामा अवस्थित रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर ग, मुस्ताङ जिल्लामा अवस्थित रहेको छ। क्वेसन नम्बर 266, शिवको धनुलाई के भनिन्छ? पिनाक, अजगव, कपर्द र पञ्चजन्य अप्सनहरू दिएको छ। शिवको धनुलाई चाहिँ के भनिन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर क, पिनाक भनेर भनिन्छ शिवको धनुलाई। पाण्डवहरू अज्ञातवास बस्दा अर्जुनको नाम के थियो भनेको छ। कङ्क, बल्लभ, बृहन्लल्ला र ग्रान्थिक अप्सनहरू दिएको छ। पाण्डवहरू चाहिँ अज्ञातवास बस्दा अर्जुनको नाम के रहेको थियो त? यसको सही उत्तर हो अप्सन नम्बर ग, बृहन्लल्ला भन्ने नाम चाहिँ रहेको थियो। जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ के हो? वचनामृत, त्रिपिटक, बाइबल र गुरु ग्रन्थ साहिब भनेको छ। जैन धर्मावलम्बीहरूको चाहिँ प्रमुख धार्मिक ग्रन्थको नाम के हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, वचनामृत। सिख धर्मावलम्बीको पवित्र पंक्षी कुन हो? बाँझ, परेवा, लाटो कोसेरो र गिद्ध भनेको छ। सिख धर्मावलम्बीको चाहिँ पवित्र पंक्षीको नाम के रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर क, बाँझ रहेको छ। क्वेसन नम्बर 270, फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा को थिए? लुई तेह्रौँ, लुई चौधौँ, लुई पन्ध्रौँ र लुई सोह्रौँ अप्सनहरू दिएको छ। फ्रान्सको राज्य क्रान्ति हुँदा चाहिँ त्यहाँका राजा को थिए त? यसको सही उत्तर हो अप्सन नम्बर घ, लुई सोह्रौँ रहेका थिए। क्वेसन नम्बर 271, विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? क्रिस्चियन, सिख, मुस्लिम, हिन्दू। विश्वको सबैभन्दा पुरानो धर्म चाहिँ अथवा सनातन धर्म भनेर पनि भनिन्छ, हिन्दू धर्मलाई मानिन्छ। नुमाफुङ कुन भाषामा निर्मित चलचित्र हो? मगर, गुरुङ, राई, लिम्बू। नुमाफुङ कुन भाषामा निर्मित चलचित्र हो त? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ग, लिम्बू भाषामा निर्मित चलचित्र रहेको छ। चेपाङ जातिको प्रमुख चाड कुन हो? दसैँ, तोरनल्ह, चोनाम र लोहसार भनेको छ। चेपाङ जातिको प्रमुख चाड कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, चोनाम रहेको छ चेपाङ जातिको प्रमुख चाड। चेपाङ जातिलाई चाहिँ प्रजा भनेर पनि भनिन्छ, यो पनि सम्झिनुहोला। त्यसै गरी प्रश्न नम्बर 274 रहेको छ, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? आवाज, गोरखापत्र, सुधासागर, कुनै पनि होइन भनेको छ। नेपालको पहिलो दैनिक पत्रिका चाहिँ आवाज रहेको छ। प्रसिद्ध बौद्ध तीर्थस्थल लुम्बिनी कसले पत्ता लगाएका हुन्? जङ्गबहादुर चन्द्र शमशेर, डाक्टर फ्युहरर, गोपाल कृष्ण गोखले भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, डाक्टर फ्युहररले पत्ता लगाएका थिए प्रसिद्ध बौद्ध तीर्थस्थल जुन लुम्बिनीमा रहेको छ। क्वेसन नम्बर 276, पशुपतिमा कहिले बुद्ध मुकुट पहिराइन्छ भनेको छ। कार्तिक शुक्ल अष्टमी, कार्तिक शुक्ल नवमी, कार्तिक शुक्ल एकादशी र कार्तिक शुक्ल चौथी। कहिले चाहिँ पशुपतिनाथमा बुद्ध मुकुट पहिराइन्छ त? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर क, कार्तिक शुक्ल अष्टमीको दिन। म्याग्ना कार्टामा कति धारा रहेका छन्? 60, 61, 62 र 63 भनेको छ। म्याग्ना कार्टामा चाहिँ कतिवटा धारा छन् त? यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर ग, 63वटा धारा रहेका छन् म्याग्ना कार्टामा। त्यसै गरी प्रश्न नम्बर 278मा रहेको छ, औद्योगिक क्रान्तिको क्रममा पावर लुमको आविष्कार कसले गरेका थिए? Edmund Cartwright, Robert Kirk, John Kay र जेम्स हरगिब्स भनेको छ। औद्योगिक क्रान्तिको समयमा पावर लुमको आविष्कार चाहिँ एडमन्ड क्याटराइटले गरेका थिए। क्वेसन नम्बर 279, कुन जातिको प्रमुख व्यक्तिलाई माझी हडाम पदले सम्बोधन गरिन्छ? गनगाई, मेचे, राजवंशी र सतार तपाईहरुको लागि अप्सन दिएको छ। कुन जाति हो त साथीहरू? यसको सही उत्तर हो अप्सन नम्बर ग, सतार जातिको प्रमुख व्यक्तिलाई चाहिँ माझी हडाम पदले सम्बोधन गरिन्छ। क्वेसन नम्बर 280, सिरुवा पर्व कुन जातिको प्रमुख चाड हो? धिमाल, राई, राजवंशी र कुमाल भनेको छ। सिरुवा पर्व चाहिँ राजवंशी जातिको प्रमुख चाड रहेको छ। क्वेसन नम्बर 281, नेपाली भाषाको उद्गम स्थल कुन हो? सिन्जा, पोखरा, काठमाडौँ र आसाम भनेको छ। नेपाली भाषाको उद्गम स्थल कुनलाई मानिन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर क, सिन्जा उपत्यका। यो चाहिँ जुम्ला जिल्लामा अवस्थित रहेको छ। नेपाली भाषालाई भारतको संविधानको कतिौँ अनुसूचीमा राखिएको छ? छैटौँ, सातौँ, आठौँ र नौौँ अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, आठौँ अनुसूचीमा चाहिँ भारतको संविधानको नेपाली भाषालाई समावेश गरिएको छ। मकैको खेती नामक पुस्तकका लेखक को हुन्? सुब्बा कृष्णलाल अधिकारी, नरबहादुर साउद, सोमनाथ सिगदेल र मोतीराम भट्ट अप्सनहरूमा दिएको छ। मकैको खेती नामक पुस्तकका लेखक को हुन् त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सुब्बा कृष्णलाल अधिकारी। सेतो बाघ उपन्यासका लेखक को हुन्? बालकृष्ण सम, डायमन्ड शमशेर, लक्ष्मीप्रसाद देवकोटा र भीमनिधि तिवारी। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ख, डायमन्ड शमशेरले लेखेका थिए सेतो बाघ उपन्यास। रुसी राज्य क्रान्तिको क्रममा बोल्सेविकहरूले चलाएको कठोर दमनलाई के भनिन्छ? विश्वको इतिहाससँग सम्बन्धित प्रश्न रहेको छ। Red terror, white terror, blue terror र ब्ल्याक टेरर तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर क, रेड टेरर भनेर भनिन्थ्यो रुसी राज्य क्रान्तिको क्रममा बोल्सेविकहरूले चलाएको कठोर दमनलाई। क्वेसन नम्बर 288, नेपाल स्काउटको स्थापना कहिले भएको थियो? विक्रमवत 2009, 2010, 2011 र 2012। नेपाल स्काउटको स्थापना कहिले भएको हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, विक्रमवत 2009 सालमा भएको थियो। नेपालको पहिलो मौलिक आधुनिक नाटक मुटुको व्यथाका लेखक को हुन्? लक्ष्मीप्रसाद देवकोटा, भीमनिधि तिवारी, अगमसिंह गिरी र बालकृष्ण सम अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, बालकृष्ण सम। मदन पुरस्कार विजेता पहिलो महिला को हुन्? बानिरा गिरी, बेन्जु शर्मा, पारिजात, पद्मावती सिंह अप्सनहरू दिएको छ। मदन पुरस्कार विजेता पहिलो नेपाली महिला चाहिँ पारिजात रहेकी छिन्। नेपालमा छापिएको पहिलो पत्रिका कुन हो? सुधासागर, गोरखापत्र, आवाज र मधुवर्ग तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सुधासागर नेपालमा छापिएको पहिलो पत्रिका हो।
नेपालको पहिलो दैनिक पत्रिका चाहिँ आवाज हो, अघि पनि हामीले चर्चा गरिसक्यौँ। नेपाली साहित्यमा त्रिमूर्तिमा नपर्ने साहित्यकार तलका मध्ये को हुन्? भानुभक्त आचार्य, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा र लेखनाथ पौडेल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, भानुभक्त आचार्य पर्दैनन् त्रिमूर्ति साहित्यकार अन्तर्गत नेपाली साहित्यमा। क्वेसन नम्बर 294, निम्नमध्ये कुन कृति लक्ष्मीप्रसाद देवकोटाको होइन भनेको छ? मुना मदन, सावित्री सत्यवान, पृथ्वीराज चौहान र रूपमती तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर के हुन्छ त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर घ, रूपमती चाहिँ लक्ष्मीप्रसाद देवकोटाले लेखेको कृति होइन। क्वेसन नम्बर 295, मदन पुरस्कारको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2010, 2011, 2012 र